हरे कृष्ण। हजुरहरू सबैजनालाई आजको हाम्रो बुधबारको क्लासमा भगवद् गीता श्लोका वान श्लोका अ विक क्लासमा चाहिँ स्वागत छ। आजको पालो भगवद् गीता श्लोका 5.29 हो। 5.29मा मैले मेरो युट्युब च्यानलमा चाहिँ स्पिरिचुअल नेपाल इन अस्ट्रेलिया भन्ने च्यानलमा चाहिँ दुईवटा भिडियोहरू, एउटा इङ्ग्लिस क्लासको र एउटा चाहिँ मैले त्यत्तिकै बनाएको थिएँ एउटा भिडियो चाहिँ जस्ट अलिकति लामो, अलिकति डिटेलमा गर्छु भनेर, अनि त्यसमा चाहिँ यसो रिफर गर्नुहोला। र आज भने हामी छोटकरीमा तिनवटा श्लोकलाई नै फेरि रिभिजन क्लास जस्तो पनि हुन्छ र ढिला नगरिकन 5.29। भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। अलिकति बिस्तारै। भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। शान्ति मृच्छति है, शान्ति मन्त्र, शान्ति मृच्छति, शान्ति मिल्छ, शान्ति पाइन्छ। अनि मन्त्र नै शान्ति मन्त्र, भगवद् गीताको चाहिँ शान्ति मन्त्र भनेपछि 5.29लाई भनेर बुझिन्छ। एकदम छोटकरीमा शान्ति कसरी पाउने भन्दा भोक्ताराम, भोक्ता को हो? यज्ञ तपसाम, सबै यज्ञको र सबै तपस्याहरूको, हामीले गर्ने सबै यज्ञ र सबै तपस्याको भोक्ता को हो भन्दा सर्वलोक महेश्वरम हो। यही कुरा हामीले अलिकति डिटेलमा बुझौँला। पहिला कभर नगरेका कुराहरू मैले अलिकति डिटेलमा जान्छु। किन सर्वलोकको महेश्वर, सर्वलोकको ईश्वर भोक्ता हुनुहुन्छ? हामीले चाहिँ काम गर्ने, भगवान् चाहिँ कसरी भोक्ता हुन सक्नुहुन्छ होइन? हामीले चाहिँ इन्जोय गर्नु पाउने, हामीले आफ्नो कामको फल त आफै पाउनु पर्ने, तर भगवान् चाहिँ यहाँ कहाँबाट आउनुभयो भनेर थोरै बेसिक कुराहरू कभर गरौँला। किन भन्दाखेरि अलिकति थोरै चाहिँ सेकेन्ड लाइनमा त्यसको उत्तर पनि दिएको छ। सुहृदम सर्वभूतानाम, सुहृदम सबैलाई चाहिँ एकदम माया गर्ने, सुहृदम एकदम होइन, हृदयदेखि नै आफ्नै ठान्ने, त्यस्तो को हुन सक्नुहुन्छ भन्दा भगवान् मात्रै हुन सक्नुहुन्छ। हामीहरूले त आफ्ना आफ्ना मान्छेलाई मात्रै आफ्ना मान्छौँ, आफ्नो यो मेरो यो अरूको होइन। अनि त्यसपछि यिनीहरू यो देशका, हामीहरू यो देशका, यिनीहरू यो कल्चरका, हामी यो कल्चरका, हामी यो जातका, यिनीहरू ऊ जातका, यिनीहरू चाहिँ यो सोसाइटीका, हामी यो सोसाइटीका, हामी यो पार्टीका, त्यो पार्टीका। तर त्योभन्दा सबैभन्दा माथि चाहिँ भगवान् के हुन्छ? सुहृदम सर्वभूतानाम, सबै प्राणीहरूमा, मान्छेमा मात्रै होइन कि जीव जन्तुहरू हरेक प्राणीमा चाहिँ सर्वभूतानाम यस्तो भएको हुनाले उहाँ नै भोक्ता हुनुहुन्छ भनेर थोरै एन्सर पनि दिएको छ। र अनि त्यसपछि यसको रिजल्ट पनि यस्तो गऱ्यो भने के हुन्छ, हामीहरूले यस्तो मान्न सक्यौँ र यस्तो लेभलमा हामी आउन सक्यौँ भने के हुन्छ भन्दा ज्ञात्वा माम, भगवान्ले भन्नुभएको, कृष्णले चाहिँ अर्जुनलाई भन्नुभएको ज्ञात्वा माम, मलाई चाहिँ यसरी चिनियो भोक्ताको रूपमा र तपस्याको सबैको भोक्ताराम यज्ञ र तपस्याको चाहिँ मलाई चाहिँ मालिक मानियो भने, मलाई चाहिँ कर्ता भोक्ता मानियो भने के हुन्छ? शान्ति मृच्छति, आत्मा चाहिँ शान्ति पाइन्छ। छोटकरीमा मिनिङ हो, अलिकति डिटेलमा हामी श्लोका रिसाइटेसन पछि जाउँला। विमल प्रभु ट्राई गर्नुहोस्।
हरे कृष्ण। भोक्तारं यज्ञतपसां सर्वलोकमहेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति।
Thank you Prabhuji, perfect. Sudha Mataji, अझ एकचोटि मात्रै गरौँ, राम्रो छ हजुरको रिसाइटेसन।
हरे कृष्ण। भोक्तारां यज्ञ तपसां सर्वलोकमहेश्वरं सुहृदयं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति।
हजुर, पर्फेक्ट, thank you. Nita Mataji.
Hare Krishna. Bhagavad Gita, Sloka 5.29. Bhoktaram yajna tapasam sarvalokam maheswaram suhrdam sarvabhutanam gyatva mam santimrichati.
अझै एकचोटि भन्नु होला अलिक कन्फिडेन्टली, मजाले गाएर। हजुर।
भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति।
हजुर, सुहृदम, हृदय भनिन्छ नि, मनैदेखि भित्रैबाट आत्मादेखि आत्मीयता भनिन्छ सुहृदम है, नेपाली शब्द नै हुन्, संस्कृतका, बुझ्न सजिलो छ। हरि प्रभु।
हरे कृष्ण। भोक्तारं यज्ञ तपसां सर्वलोक महेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति।
हजुर, पर्फेक्ट, नाइस। हजुर, हुन्छ, thank you. अब थोरै चाहिँ हामीहरूले भोलि मैले ग्रुपमा राखिदिएको थिएँ, भोलि एकादशी, एकादशीमा पनि निर्जला एकादशी, निर्जला एकादशीको महत्त्व पनि छ, हजुरहरूले भिडियोमा हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ अर्जुन के अरे उसको के अरे पाण्डवाजको निर्जला एकादशी पनि भनिन्छ। पाण्डवाजमा पनि स्पेसल्ली चाहिँ भीमको चाहिँ जिउ पनि एकदमै ठुलो थियो, बलिया पनि त्यस्तै थिए र खाना पनि यति धेरै खान्थे कि 100जनाले अरूले खाने खाइदिन्थे एक्लै, त्यस्ता थिए भीम। अब त्यस्तालाई त कसरी यो उपास व्रत गर्नै नसक्ने के। अनि त्यसपछि भगवान्ले चाहिँ एउटा स्पेसल उहाँलाई चाहिँ ब्लेसिङ दिनुभएको थियो कि भीम तिमीले चाहिँ अरू गर्न सक्दैन भने एक दिनको मात्रै गर, जस्ट निर्जला यो मात्रै गर र तिमीलाई चाहिँ होल वर्षभरिकै एकादशीहरूको चाहिँ गरेको पुण्य आउँछ होइन भनेर चाहिँ उहाँलाई चाहिँ दिनुभएको थियो। त्यही भएर अब हामी पनि भीम जस्तै बलिया नभए पनि, भीम जस्तै ठुला नभए पनि, त्यति खान नसके पनि भोक त हामीलाई पनि त्यस्तै लाग्छ भीमलाई जस्तै होइन। त्यही भएर एक दिन भए पनि गऱ्यौँ भने अब सकेसम्म निर्जला एकादशी भनेको जल पनि नखाइकन गर्ने हो र अन्न नखाइकन र केही पनि अरू खानाहरू केही पनि नखाइकन र अर्को दिन मात्रै ब्रेकफास्ट, अर्को दिन 7 बजेतिर मात्रै फास्टिङको ब्रेक हुन्छ। त्यो चाहिँ टप क्लासको सक्नेहरूले, हेल्थ राम्रो हुनेहरूले र त्यस्तो साधना शक्ति भएकोहरूले, नसक्नेहरूले चाहिँ त्योभन्दा कम चाहिँ फास्टिङ चाहिँ सूर्य अस्तसम्म गर्ने र सूर्य अस्तपछि चाहिँ अन्न नखाने र अन्नमा चाहिँ दालहरू, चामल, रोटीहरू, गहुँहरू नखाने। त्यसमा चाहिँ खान मिल्छ, किनुवाहरू पाइन्छ अस्ट्रेलियामा जति पनि फेसिलिटिजहरू छ। फापरको रोटी, तिनी चाहिँ फुलबाट बनेका भए हुनाले तिनी अन्नमा पर्दैनन्। तरकारीहरू बनाउन मिल्छ दाल बाहेक। अनि त्यसपछि त्यो पनि सकिँदैन भने चाहिँ मिड डेसम्म, आधा दिनसम्म चाहिँ केही पनि नखाइकन, सके पानी पनि नखाने, नसके अन्न पनि, अन्न मात्रै नखाइकन मिड डेसम्म। त्यो पनि सकिएन भने फलफुल, फ्रुट फास्टिङ गरे पनि हुन्छ। फास्टिङ भनेको चाहिँ चारवटा चिजहरू खान मिल्छ, फलफुल, दुध अनि नट्स भनिन्छ, नट्सहरू जस्तै काजुहरू, काजु किसमिसहरू तिनी उसमा पर्दैनन्, अन्नमा पर्दैनन्। र कन्दमूलहरू, आलु, त्यसपछि यिनी सखरखण्डहरू जे जे तल फल्छन् तिनीहरू पनि पर्दैनन्। अब मिड डेसम्म चाहिँ पनि नसक्यो भने ग्रेन फास्टिङ गर्नु होला। ग्रेन फास्टिङ भनेको चाहिँ यिनी दाल भात होइन, अनि त्यसपछि अरू नखाने। अनि अब त्योभन्दा तलको त अब कुरै नगरौँ। कसै कसैले अब एकादशीको दिन मासु छोडिदिन्छौँ भन्छन्, कसै कसैलाई चाहिँ फेरि एकादशी कहिले हो भने थाहै पनि हुँदैन। अब तिनीहरूको चाहिँ कुरा नगरौँ, हामीहरू अलिकति लेभल मैले अलिकति आफ्नै मानेको छु होइन। अनि त्यसपछि अब किन गर्ने भनेको चाहिँ है, किन गर्ने एकादशी होइन भनेर कुरा गर्दाखेरि श्लोकमै जोडौँ, सबै कुराहरू जोडिएको छ शास्त्रमा चाहिँ। अब यज्ञ तपसाम भोक्ताराम, भोक्ता को हुन्छ? यज्ञ र तपस्या। यज्ञ तपस्या, यज्ञ भनेको चाहिँ जस्तै थुप्रै किसिमको यज्ञहरू हुन्छ। सङ्कीर्तन यज्ञ भनेको चाहिँ भजन कीर्तन गरेर भगवानको नाम गरेर होइन, बाटोमा देखि हरे कृष्ण हरे कृष्ण भन्दै साँझ साँझमा चाहिँ फ्लिन्डर्स स्ट्रिटमा चाहिँ फ्राइडे नाइट जानुभयो भने 6 बजीतिर ग्रुपहरू बाटोमा सङ्कीर्तन, त्यो चाहिँ सङ्कीर्तन यज्ञ हुन्। अनि अरू यज्ञ भनेको पहिला पहिला जस्तो चाहिँ अब त्यो ठुलो यज्ञ स्थल बनाएर स्वाहा गरेर होइन, घिउ महहरू अनि ग्रेन्सहरू तिनीहरू चढाएर वैदिक टाइपको त्यो पनि यज्ञ हो। तर त्यसले चाहिँ अब खास कलियुगमा चाहिँ खासै काम त्यति गर्दैन भनिएको छ, प्युरिटी केही पनि नहुने भावनाले। त्यसपछि अरू किसिमका यज्ञहरू के हुन् त भन्दाखेरि हामीहरूले जे जे गर्छौँ नि अरूको लागि गर्ने चाहिँ यज्ञ हुन्। खास चाहिँ हामीले दान दक्षिणा गऱ्यौँ भने त्यो पनि एक किसिमको यज्ञ नै हो। अरू कसैको लागि सेवा गऱ्यौँ र ज्ञान सिक्यौँ र ज्ञान सिकायौँ भने त्यो पनि ज्ञान यज्ञ हो। त्यही भएर हामीले जे कर्महरू गर्छौँ कर्महरूलाई चाहिँ एउटा यज्ञको रूपमा चाहिँ बुझ्नु होला होइन। जे जे कर्म गर्छौँ तिनीहरू सबै यज्ञ हुन् भनेर श्लोकको मतलब पनि त्यही हो। भोक्ताराम यज्ञ तपस्याम, जे जे हामीले यज्ञ गर्छौँ भनेको काममा जाने पनि एक किसिमको यज्ञ हो, किनभने त्यो पनि एउटा कुनै हामीले चाहिँ त्यसैलाई हामीले आफ्नो आफ्नो भोक्ता मै हो भनेर, म कर्ता हो, म भोक्ता हो भनेर त्यो लेभलमा गयो भने त्यो मेटेरियलिस्टिक लेभल भयो होइन, मेटेरियलिस्टिक भौतिक प्लेटफर्ममा भयो। अब भगवान्को लागि सेवा गर्छु, मेरो सबै यो त ज्यान पाल्ने मात्रै हो, खास जिउ र हाम्रो आत्मालाई सँगै राख्ने मात्रै हो, मेरो उद्देश्य चाहिँ भगवान्को हो भनेर त्यसैलाई कन्सियसनेस अलिकति बढायो भने त्यो पनि तपस्या हुन्छ, यज्ञ तपस्या। यज्ञ बुझ्यौँ। अब तपस्या के हो एकदम छोटकरीमा सबै कुराहरू एकदम बेसिक बेसिक टक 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 जाउँला। यज्ञ तपस्या भनेको के हो भने अस्टेरिटिज भनेको चाहिँ हामीहरूले जस्तै एकादशीमा हामीहरूले खाना प्रशस्त छ, फ्रिजमा पनि छ, सपिङ सेन्टरमा छ, बाहिरै छ, तर हामीहरूले मैले चाहिँ खान्न है भोलि है, त्यो हो तपस्या भनेको। यज्ञ तपस्या भनेको चाहिँ अस्टेरिटिज, आफ्नो चाहिँ आफ्नो शुद्धिको लागि किन गर्ने भन्दा शुद्धिको लागि हामीहरूले चाहिँ बिहान बिहान सधैँ दिनदिनै उठ्ने, मजाले खायौँ होइन, गम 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 खायौँ भने हामीहरूलाई चाहिँ कहिले पनि अभावको पनि हामीलाई थाहा हुँदैन र अरूले चाहिँ कसरी भोकै मान्छे, कसरी पेटभरि खान नपाउने मान्छेहरू कस्तो हुने रहेछ भनेर हामीले बुझ्दा पनि बुझ्दैनौँ र आफ्नो शुद्धि पनि हुँदैन। शुद्धिको लागि चाहिँ केही न केही तपस्या गर्नै पर्छ। अनि अरू कुराहरू जस्तै बच्चा बच्चीहरू हामीहरूले हुर्काएका छौँ, बिहा गऱ्यौँ, बिहा गरेको पनि तपस्यै हो, किनभने एक्लै बस्दाखेरि आनन्द हुन्थेन होइन, श्रीमतीको झन्झाट पनि भएन, दुईजनालाई पाल्न पनि परेन, डिमान्ड्सहरू पनि भएन होइन। त्यस्तै श्रीमानलाई पनि, उता श्रीमान मात्रै नभनौँ, उता पनि श्रीमानको कचकच सुन्न नि परेन होइन, श्रीमानका डिमान्ड्सहरू पुरा गर्न नि परेन, कति सजिलो हुन्थ्यो होला नि लाइफमा। किन हामीले गऱ्यौँ भन्दाखेरि यो चाहिँ तपस्या हो कि हामीहरूले चाहिँ सर्टेन लेभलको हामीहरूले चाहिँ यो कन्टिन्युटी या हामीहरूले चाहिँ यो जुन हाम्रो चाहिँ जुन यो क्रिएसन छ यसलाई कन्टिन्युटी, बच्चा बच्ची पाउनु भने पनि तपस्या हो, त्यसलाई कन्टिन्युटी दिइरहेको छौँ, केही न केही हामीले कन्ट्रिब्युसन गरेका छौँ। बच्चा बच्ची किन पाउने गाह्रो छ नि है, कति झमेला छ बच्चा बच्ची, खर्च उस्तै छ हेर्नुहोस्, दुःख उस्तै छ, तर किन पाउने भन्दा एउटा तपस्या। हामीले यसैलाई यिनी कुराहरूलाई अलिकति एक्सटेन्ड गर्दै अलिकति हायर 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 लेभलमा गयौँ भने हामीहरूले चाहिँ एकादशी किन फास्टिङ गर्ने, अनि त्यसपछि साँझ साँझमा चाहिँ होइन यो क्लासहरूमा किन आउने, भोलि बिहानै 6:30 बजी उठेर भागवतमको किन सुन्ने भनेको यो सबै तपस्या हो। नलेजहरू, ज्ञान पनि यज्ञ पनि हो, तपस्या पनि हो होइन। त्यही भएर यस्ता कुराहरू हरेक कुराहरू हामीले बाबुआमाको सेवा गऱ्यौँ, समाजको सेवा गऱ्यौँ, तिनी पनि सबै हरेक कर्महरू हामीहरूको यज्ञ र तपस्याभित्र आउँछन्। तिनीहरूलाई के गर्ने भन्दा हामीहरूले श्लोकले के भन्छन् भने हामी भोक्ता होइनौँ र हामी चाहिँ इन्जोयर पनि होइनौँ, इन्जोयर हो हामी। इन्जोय गर्न चाहिँ हाम्रो इन्जोयमेन्टको लागि होइन, कसको लागि हो? भगवानको लागि, इन्जोयमेन्टको लागि हो। त्यसरी भन्यो भने शान्ति कसरी आउँछ भन्दाखेरि यसलाई प्रभुपादले यस्तो राम्रोसँग एक्सप्लेन गर्नुभएको छ। हजुरहरूले प्रभुपादको त्यो बुकहरूमा पर्पोर्टहरू, त्यो मिनिङ पछि चाहिँ तल पर्पोर्ट भन्ने छ, त्यसमा पढ्नुभयो भने कसरी शान्ति आउँछ भनेर उहाँले एकदम हाम्रो आत्माको शान्तिको कुरा मात्रै होइन कि देश यो संसारभरिको शान्तिको कुरा गर्नुभएको छ। त्यो कसरी आउँछ भन्दाखेरि हामीले मैले मेरो इन्जोयमेन्ट हेर्ने र श्रीमतीले चाहिँ श्रीमतीको आफ्नो इन्जोयमेन्ट हेर्ने, बच्चाहरूले उनीहरूको आफ्नो इन्जोयमेन्ट हेर्ने, एउटा बच्चाले अर्को बच्चाले आफ्नो इन्जोयमेन्ट हेऱ्यो भने के भयो, त्यहीँ कन्फ्लिक्ट भइहाल्यो। मैले सोध्छु कि सबैजनाले मेरो सेवा गर्नु सबै काम छोडेर, श्रीमतीले बुझ्नुहुन्छ कि अब सबैजनाले काम छोडेर उहाँकोमा सेवा गरून्, बच्चा बच्चीहरूले भन्छन् कि सबैजना लागेर मेरो सेवा गरून्, अर्को बच्चाले भन्छ सबैजनाले काम साम छोडेर मेरो सेवामा लागुन्, मेरो केयर गरून्, मेरो लुक आफ्टर गरून्, मलाई प्याम्पर गरून्। तर त्यसरी चाहिँ के आउँछ, कन्फ्लिक्ट मात्रै आउँछ, शान्ति हुँदैन परिवारमा।
कसरी शान्ति हुन्छ भन्दाखेरि एकजनालाई सर्वश्रेष्ठ मान्नुपर्छ। भगवान्, ल हामीले चाहिँ घरमा चाहिँ हामीले भगवान् सेन्टरलाई मान्यौँ भने भगवान् चाहिँ हाम्रो मन्दिर राखेर भगवान् चाहिँ हाम्रो सेन्टर, हाम्रो लाइफको चाहिँ सेन्टर भगवान् हुनुहुन्छ। सबैजनाको काम मेरो इच्छापूर्ति पनि होइन, तिम्रो इच्छापूर्ति पनि होइन, उसको पनि डिजायरहरू होइन। अनि तर कसको लागि भन्दाखेरि भगवान्को। कसैले चाहिँ प्रसाद बनाउने, कसैले चाहिँ भाँडा माझिदिने, कसैले चाहिँ सागपात टिपेर ल्याइदिने, कसैले सरसफाइ गरिदिने, कसैले लगेर चढाउने, कसैले घन्टी बजाइदिने, कसैले कीर्तन गर्ने भनेर हामीले चाहिँ यसरी सबैजना मिलेर भगवान्को सेवा गऱ्यौँ भने त्यहाँ के हुन्छ? शान्ति हुन्छ। त्यसैको लागि यो चाहिँ हाम्रो यो चतुर्वण्यमय सिस्टम भनेर हाम्रो चार वर्णहरू चाहिँ हामीले त्यो पनि कुरा गरेको थियौँ। त्यो पनि शान्तिसँग बस्नको लागि बनाएको थियो। अहिले के भयो भन्दा म ठुलो हुँ होइन, त्यो त शान्तिको, किन सबैले ब्राह्मणहरूको चाहिँ एबिलिटी के थियो, ब्राह्मण भनेको चाहिँ जातले होइन, बाहुनको छोरा भएर ब्राह्मण होइन, उनीहरूको चाहिँ इन्टेलिजेन्स के थियो भन्दा शास्त्र सिक्ने सिकाउने, त्यसमा चाहिँ उनीहरूलाई ओके भगवान्को सेवामा, त्यो पनि आफ्नो सेवामा होइन, फेरि भगवान्को सेवामा शास्त्र सिक्ने र सिकाउने। क्षत्रियहरूको लागि काम के दिएको थियो, उनीहरूले प्रोटेक्सन गर्ने, यज्ञहरूको प्रोटेक्सन गर्ने, अनि त्यसपछि रक्षा गर्ने, अनि त्यसपछि हरेक किसिमका चाहिँ अरूहरूलाई सबैलाई प्रोटेक्सन दिने। अनि क्षत्रियहरूले, वैश्यहरूले चाहिँ उनीहरूले चाहिँ कृषि र चाहिँ गोरक्षाबाट चाहिँ अलिकति व्यापारबाट चाहिँ अलिकति त्यसको लागि यज्ञको लागि सामग्रीहरू जुटाउने र ब्राह्मणहरूलाई चाहिँ दान दिने, किन ब्राह्मणहरूको उनीहरूको त काम त शास्त्र सिक्ने सिकाउने छ, उनीहरूले त काम गरेका छैनन् खासै होइन। त्यही भएर यसरी चाहिँ डिभिजन गरेपछि के हुन्थ्यो भन्दाखेरि फेरि ब्राह्मणको इन्जोयमेन्टको लागि होइन, फेरि भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वर, महेश्वरको लागि चाहिँ त्यो चाहिँ सबै यस्तो सिस्टम बनाइएको थियो। त्यही भएर हामीहरूले चाहिँ के बुझौँ भने अहिले छोटकरीमा हामीहरूले चाहिँ ओके मेरो चाहिँ मेरो इन्जोयमेन्टको लागि र मेरो हाम्रो ग्रुपको लागि, हाम्रो परिवारको लागि, हामीहरूको चाहिँ एउटा देशको लागि, हाम्रो जातको लागि, हाम्रो धर्मको लागि, हाम्रो हिन्दूहरूको लागि, हामीहरूको चाहिँ बुद्धहरूको लागि यस्तो भनेर हामीहरूले चाहिँ छुट्यायौँ। मेरो कन्ट्रीको लागि, अस्ट्रेलियाको लागि, नेपालको भन्यो भने अशान्ति त्यहीँबाट आउँछ। त्यही भएर प्रभुपादले के गर्नुभएको थियो उहाँले लिग अफ डिभोटिज भनेर संसारभरिका डिभोटीहरू चाहिँ एकै ठाउँमा आएर चाहिँ यसरी चाहिँ एकजना भगवान्लाई चाहिँ मानेर कसलाई मान्ने भन्ने पनि दिएको छ श्रीमद् भागवतममा, त्यसमा नजाउँ। अनि त्यसमा चाहिँ भगवान्लाई चाहिँ एक मानेर सबैजना चाहिँ लागेर आफ्नो देशको चाहिँ इन्जोयमेन्टको लागि पनि होइन, इन्डिभिजुअलको इन्जोयमेन्टको लागि होइन, एउटा सर्टेन क्लास अफ पिपलको रेसको लागि पनि होइन, भगवान्को लागि इन्जोयमेन्ट भनेर हामीहरू सबै लाग्यौँ भने त्यहाँबाट विश्व शान्ति हुन्छ। त्यस्तो लेभलको चाहिँ कन्सेप्टहरू यहाँ प्रपोर्टहरूमा दिएको छ। अब त्यसमा धेरै नजाउँ। अब हामीहरूले बेसिक कुराहरू हामीले कसरी गर्न सकिन्छ त भन्दाखेरि चाहिँ हामीहरूले प्र्याक्टिकल कुराहरू गरौँ। प्र्याक्टिकल कुरामा के दिएछ भने अर्को श्लोकमा चाहिँ 10.9 मा दिएको छ, मच्चित्त मदगत प्राण बोधयन्त परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। मच्चित्त मदगता प्राणा बोधयन्त परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। छोटकरीमा भन्छु मैले, मच्चित्त मद्गता प्राणा, मेरैमा चित्त लगाऊ, कृष्ण भगवान्ले अर्जुनलाई भन्नुभएको, ममै हामीलाई पनि है, अर्जुनलाई मात्र होइन हामीहरूलाई भन्नुभएको, मच्चित्त मद्गता प्राणा, मेरै प्राण, तिम्रो प्राण शक्ति नै मेरैमा लगाऊ, चित्त पनि ममै लगाऊ। किन भन्दाखेरि अनि त्यसपछि बोधयन्त परस्परम, हामीहरूले चाहिँ यसरी कुरा गर, बोधयन्त परस्परम, हामीहरूले कुरा गर्दाखेरि पनि कसको बारेमा कुरा गर्ने भन्दा कथयन्तश्च, मेरो कथाहरूको बारेमा कुरा गर, माम नित्यम सधैँभरि, कहिलेकाहीँ वान्स अ विक होइन कि इन बिट्विन the बुधबारको बिचबिचमा पनि कथयन्तश्च माम नित्यम, कोसँग कथा परस्परम बोधयन्त परस्परम, कोसँग कुरा गर्ने, एभ्री वानसँग, हस्बेन्डसँग वाइफसँग पनि भगवान्का बारेमा कुरा गर्ने, बच्चा बच्चीसँग, बुवा आमासँग, समाजमा, काममा। त्यो गरेपछि के हुन्छ भन्दाखेरि तुष्यन्ति च रमन्ति च, तुष्य सन्तुष्टि पनि त्यहीँबाट आउँछ, रमाइलो पनि त्यसैबाट हुन्छ भनेर सन्तुष्ट हुने पिसफुल मन्त्र 5.29 यहाँ सन्तुष्टि मन्त्र र रमाउने मन्त्र दिएको छ शास्त्रहरूमा। त्यही भएर हामीहरूले चाहिँ हजुरहरूले पनि ख्याल गर्नुहोला, अरू कुराहरू गऱ्यो भने, जस्तै कहीँ गएर हजुरले अन्त मन्दिरमा मान्छे किन जान्छन् भन्दाखेरि त्यहाँ चाहिँ भगवान्को कीर्तन हुन्छ। ओहो, मन्दिरमा त कस्तो पिसफुल इन्भाइरोमेन्ट छ नि जस्तो लाग्छ नि हामीलाई। त्यहाँ किन भन्दाखेरि चाहिँ त्यहाँ गएर हामीहरूले चाहिँ अरू पार्टीमा गए जस्तै त्यहाँ पनि कुरा गर्ने, त्यहाँ पनि शान्ति हुँदैन। हेर्नुहोस्, त्यहाँ शान्ति किन हुन्छ भन्दाखेरि चाहिँ परस्परम बोधयन्त परस्परम, त्यहाँ कुरा गऱ्यो भने पनि मन्दिरमा ए भगवान्को कुन कुन दिन आउनुहुन्छ, के के गर्नुहुन्छ, हजुरले चाहिँ होइन कसरी चढाउनुहुन्छ भनेर भगवान्कै कुरा हुन्छ त्यहाँ। अनि भित्र पुजारीले पनि भगवान्कै मन्त्रहरू जपिराखेका छन् होइन। सबै कुराहरू के हुन्छ, यो चाहिँ भगवान्को नाम रूप गुण लीलाको कुरा हुने भए हुनाले त्यहाँ के हुन्छ, सन्तुष्टि पनि त्यही हुन्छ, रमाइलो पनि त्यही हुन्छ। त्यही भएर हामीहरूले त्योलाई चाहिँ अलिकति एक्सटेन्ड गरेर हामीले लाइफमा चाहिँ डे टु डे लाइफमा पनि त्यसलाई चाहिँ एप्लाई गर्न सक्यौँ भने हाम्रो लाइफमा पनि शान्ति पनि आउँछ, सन्तुष्टि पनि आउँछ र रमाइलो पनि यसैबाट हुन्छ है। अझ एउटा श्लोक भनौँ, सेम मिनिङ छ भागवतमको, मिठास मिठास छ भागवतमको, अझ सुन्नु होला, भोलि आउनु होला एक दिनलाई भए पनि। परस 11 point, क्यान्टो 11 3.30 है। परस्परानुकथनं पावनं भगवत् यश मिथो रतिर्मिथो तुष्टिर् निर्वृत्ति मिथरात्मना। त्यो राम्रो छ कि परस्परानुकथनम, परस्परमा कथा भन्नु, कथा सिक्नु, कसको, पावनम भगवत यश, यस्तो पावन पुण्य भगवानको, हामीहरूलाई पुण्य पनि पाइन्छ, पावन, this is purifying process. परस्परानुकथनम पावनम भगवत यश, यश भनेको कृतिहरू, भगवानका कृति, भगवान कति कस्तो रूप हो, कस्तो राम्रो हुनुहुन्छ भगवानको सेवा। भगवानलाई चाहिँ हजुरले डेकोरेसनहरू गर्न सिक्नुभयो भने भगवानको रूपमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कपडाहरू लगाइदिने होइन, डेकोरेसन गर्न सिक्नुभयो भने हजुरलाई यस्तो आनन्द आउँछ कि भगवतको यश, त्यसपछि गुणहरू भगवानको, श्रीमद् भागवतममा चाहिँ भगवानका गुणहरू लीलाहरूले भरिपूर्ण छ। भगवानको लीलाहरूमा यस्तो यश चाहिँ भगवानको बारेमा यस्तो प्योर यसहरू हामीले चाहिँ परस्परानुकथन, हामी परस्परमा कुरा गर्दाखेरि यो टपिकलाई हामीले ल्यायौँ भने के टपिकमा कुरा गर्ने भनेर दिएको छ, के हुन्छ भनेर पनि मितो रथिर, मितो रथिर, मिथो तुष्टिर, एक रति भनेको एट्र्याक्सन हुन्छ होइन, हामीहरूको एक अर्कामा चाहिँ हामीहरूलाई चाहिँ स्पिरिचुअल लेभलको चाहिँ एट्र्याक्सन हुन्छ। यहाँबाट भगवान्कोले कनेक्सन भएको हुनाले स्पिरिचुअल लेभलको चाहिँ एक अर्कामा माया हुन्छ, जेलसीहरू केही आउँदैन, किनभने हामीहरू यहाँ ग्रुपमा छौँ होइन। एक अर्कामा चाहिँ ओहो यिनीहरू त यस्तो रहेछन् उस्तो रहेछन्, हामीहरूले जान्छौँ पार्टीमा गएर फर्कियो भने ए फल्नाको यस्तो, त्यही कसैले घरमा इभन खाना धरिसम्म बोलायो भने पनि फर्किँदाखेरि केही न केही कमेन्ट त भइहाल्छ, हेर्नु ए यस्तो गरे उस्तो गरे, अचाल यस्ता रहेछन्, त्यो यस्तो पनि बनाएको, यस्तो बनायो भए हुन्थ्यो, उस्तो बनायो भए हुन्थ्यो, त्यो केही न केही कमेन्ट जो होस्ट हो, जसले खुवाछन् उनीहरूकै बारेमा केही न केही कुरा हुन्छ। तर यो हामीहरूले यो कथा परस्परानुकथानम कसको, भागवत यस भगवानको कुराहरू गऱ्यौँ, भगवानका कथाहरूमा एक अर्कामा चाहिँ हामीहरूले कन्भर्सेसनकै टपिक बनायौँ भने मितो रथिर, मिथो रथ, मिथो भनेको परस्पर, रतिर भनेको एट्र्याक्सन पाउँछ हामीले, एक अर्कामा चाहिँ यति आत्मीयता बढ्छ कि, र मिथ तुष्टिर सन्तुष्टि, एकअर्कासँग चाहिँ, एकअर्कासँग कहिले सन्तुष्टि नै छैन, जहिले पनि असन्तुष्ट, सन्तुष्टि एकअर्कासँग सन्तुष्टि पनि पाइन्छ। त्यो मात्रै होइन कि निवृत्तिर र यथ निवृत्तिर मिथ आत्मन, यो आत्मा पनि यो मुक्त हुन्छ। यो चाहिँ यो मेटेरियल भौतिक संसारको काम क्रोध लोभ मोह मद मत्सर्यबाट यो मुक्ति पाउनलाई निवृत्ति भन्छ। एउटा निवृत्ति भनेको चाहिँ छोड्ने बाटो हो, एउटा प्रवृत्ति मार्ग भन्ने हुन्छ, एउटा चाहिँ एक्सनबाट, र निवृत्ति मार्ग भनेको चाहिँ छोडेर चाहिँ साधना गर्ने बाटो हुन्छ। निवृत्तिर आत्म मिथो आत्मन, आत्मालाई समेत त्यस्तो यो डिस्ट्र्याक्सनबाट र अनह्याप्पिनेसबाट चाहिँ मुक्त हुन्छ भनेर श्लोकमा भनिएको छ। त्यही भएर मैले थुप्रै कुराहरू गरेको छु मैले दुईवटा भिडियोमा। हामी अस्ट्रेलियामा आएर पनि यस्तो राम्रो हुँदाहुँदै पनि हरेक कुरा चाहिँ चिल्ला चाप्ला छन्, मान्छे पनि उस्तै राम्रा छन्, देश उस्तै राम्रो छ, बाटा उस्तै, गाडी उस्तै, हरेक कुरा चाहिँ फेसिलिटी उस्तै, तलब उस्तै, सबै राम्रो हुँदा पनि किन हामी फुल्ली सेटिस्फाइड छैनौँ भन्दाखेरि सबै कुराहरू केमा आउँछ, ब्याक टु हामीहरूले चाहिँ हामीहरूले यो टपिक नै राखेका छैनौँ, के गर्ने, हामीलाई के बोल्ने भनेर हामीहरूलाई टपिक कसैले सिकाएकै छैन। यो कुरा बोल्नु, यो नबोल्नु भने, यो बोल्दाखेरि शान्ति हुन्छ भने त्यही बोल्ले त हुन्थ्यो नि त होइन। त्यही भएर यसमा धेरै नजाउँ, थोरै कुराहरू मैले कभर नगरेका कुराहरू गर्छु मैले आज चाहिँ। त्यो अरू कुराहरू सबै धेरै कुराहरू, तिनवटा कथा पनि जोडेको थिएँ मैले। यो सेन्स कन्ट्रोलको बारेमा गरेको छु। सेन्सलाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन, सेन्सलाई चाहिँ, किनभने डिजायर भनेको हाम्रो, अब त्यसो भए डिजायरै नराख्ने त हामीहरूले, रमाइलै नगर्ने त होइन। एउटा आउँछ सधैँ मन्दिर जाने, पूजापाठ गर्ने, खालि भागवतमा गर्ने, भागवत गीताको मात्रै सोल्ने, अरू रमाइलो नगर्ने त होइन। हामीलाई आँखालाई पनि राम्रो कुरा हेर्न मन लाग्छ, खान पनि मिठो मिठो मन लाग्छ, बाहिर जान, होलिडेमा जान मन लाग्छ। यसको चाहिँ सोल्युसन के हो त भन्दा डिजायर चाहिँ हामीहरूको यो आत्म, यो हामीहरू चाहिँ जीव भएर जन्मेपछि डिजायरहरू बिल्ट इन हुन्छ। एउटा चाहिँ डिफेन्स मेकानिजम बिल्ट हुन्छ, कसैले डर यस्तो केही भएन हामीलाई डर, त्यो बिल्ट इन हुन्छ, हामीले सोच्नै पर्दैन। डिजायरहरू पनि बिल्ट इन छ। तर खालि के हो भने यो डिजायरहरूलाई आफ्नो लेभलबाट, मेरो डिजायरबाट भगवान्को डिजायर के हो, भगवान्लाई के चाहिन्छ, भगवान् के गर्दाखेरि भगवान् खुसी हुनुहुन्छ, त्यसलाई डाइभर्ट मात्रै गर्ने हो। र हामीहरूले चाहिँ भगवान्को सेवामा हामीहरूले चाहिँ हरेक कुराहरू, हातहरूलाई भगवान्को सेवामा लगाउनु मिल्छ, मुखलाई हामीले भगवान्को सेवामा, हरेक सेन्सेसहरूलाई, हरेक मनलाई, बुद्धि, सबै कुराहरूलाई चाहिँ हामीहरूले चाहिँ भगवान्को सेवामा लगायौँ भने कसैले पनि कन्ट्रोल गर्न सक्दैन। त्यो मैले पहिलाको भिडियोमा कभर तिनवटा कुराहरू गरेको थिएँ। सौभरी मुनिको इक्जाम्पल दिएको थिएँ, पानी मुनि गएर 1000 वर्ष तपस्या गर्दा पनि उहाँले चाहिँ त्यो दुईटा माछा चाहिँ समागम गरेको देखेपछि डिस्ट्र्याक्टेड हुनुभएको थियो होइन। विश्वामित्र र मेनकाको कथाहरू हजुरले यसो एकदम पपुलर कथा हुन्, विश्वामित्र मेनका कथा भनेर हजुरले यसो गुगलमा युट्युबमा खोज्नु होला। जैमिनी र व्यासदेवको पनि त्यो पनि एक्सप्लेन गरेको छु मैले, अनि त्यसमा नजाउँ अहिले। तर हामीहरूले चाहिँ यो अब यो सेन्सेसहरू यो कहाँबाट सुरु गर्ने भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ यो एकादशीको फेरि सुरुमै जाउँ। एकादशीको व्रत किन गर्ने भन्दाखेरि हामीहरूले चाहिँ यो चाहिँ हाम्रो के हो भने यो चाहिँ माथिबाट चाहिँ टप डाउन एप्रोच हो कि खास चाहिँ यो दुईवटा एप्रोच छ। हामीहरूले चाहिँ के छ भने सेन्सेसहरू हामीहरूका चाहिँ अब सेन्सहरू छ तल्लो लेभलमा हाम्रा मेटेरियल सेन्सेसहरू भौतिक इन्द्रियहरू छन्। इन्द्रियभन्दा माथि चाहिँ मन छ, मनभन्दा माथि बुद्धि छ, बुद्धिभन्दा माथि आत्मा छ, आत्माभन्दा माथि परमात्मा, सुपर भगवान परमात्मा भने। त्यसपछि अब हामीहरूले चाहिँ यो के भएको छ भने यो परमात्माले त त्यहाँ बसेर हेरिराख्नु भएको छ, गाइड गरिराख्नु भएको छ। आत्मा चाहिँ एउटा प्रिजन सेलमा जस्तो छ कि हामीले चाहिँ यो सबै यो मन, बुद्धि, अहङ्कार र यो सेन्सेसहरूले चाहिँ उसलाई चाहिँ आत्मालाई चाहिँ एउटा क्याप्चर गरेर राखेको छ। देही भन्छन् कि देहमा आइसकेपछि देहको कन्ट्रोलमा छ कि आत्मा चाहिँ त्यहीँभित्र छ, बिचरा बसिराखेको छ, तर सफर गरेको छ कि सन्तुष्टि छैन, आत्मसन्तुष्टि भएन भन्छन् नि मान्छेहरूले। किन भएन भन्दा आत्माले चाहिँ जे खोजेको हो त्यो नै नपाएपछि त कसैलाई आत्मालाई, आत्माको चाहिँ नेचर चाहिँ यो भौतिक संसारमा रमाउने उसको नेचरै होइन। सच्चित आनन्द भनिन्छ आत्माको स्वरूप। सत भनेको ट्रुथफुलनेस, सच्चित्त भनेको चाहिँ ज्ञान, नलेज, र आनन्द भनेको ब्लिसफुल चाहिँ। यो चाहिँ परमात्मा चाहिँ आत्मा चाहिँ परमात्मासँग जोडिएर आत्मा किन रमाइलो हुन्छ, किन सन्तुष्टि हुन्छ होइन, हामीले सन्तुष्टि किन शान्ति हुन्छ, किन सन्तुष्टि हुन्छ, किन रमाइलो हुन्छ भन्दाखेरि आत्मालाई चाहिँ परमात्मासँग मिलेपछि मात्रै, किनभने त्यो चाहिँ उसको नेचर नै त्यही हो। अनि परमात्मा भनेको भगवानको चाहिँ गुणगान गाएपछि के हुन्छ, आत्मालाई स्वत आत्मा चाहिँ सन्तुष्टि मिलिहाल्छ। आत्मसन्तुष्टि भएपछि के हुन्छ, बाहिर सन्तुष्टि हुँदै जान्छ। त्यही भएर हामीहरूले टप डाउन एप्रोच भनेको के हो भने नलेजबाट भगवानको आत्माको स्वरूप बुझ्ने, परमात्माको स्वरूप बुझ्ने र इन्टेलिजेन्सलाई चाहिँ त्यही अनुसार चाहिँ युज गर्ने। अनि इन्टेलिजेन्स त्यसमा युज भएपछि मन पनि इन्टेलिजेन्सको कन्ट्रोलमा आउँछ। मन चाहिँ कन्ट्रोलमा आएपछि मनले चाहिँ पनि भगवानको कथाहरू सुन्न खोजेपछि त्यसपछि सेन्सेसहरू पनि त्यही अनुसार भगवानको सेवामा आफै लाग्छन्। यो चाहिँ टप डाउन, यो सिइओ चाहिँ म्यानेजर राम्रो भयो, प्रधानमन्त्री राम्रो भयो, देशको राजा राम्रो भयो भने सबै प्रजाहरू राम्रा हुन्छन् भने जस्तै हाम्रो इन्टेलिजेन्स सार्पन भयो भने यो कुराहरू सबै आफै आउँछन्। त्यही भएर शान्ति पनि आफै हुन्छ। तर के भएछ भने बटमबाट अप भएछ कि हामीले सेन्सेसहरूलाई कन्ट्रोलमा छैनन्, जे पाए त्यही गरिराखेका छौँ। भगवानको भोक्ताराम यज्ञ तपसाम भनेका छन् श्लोकमा, तर हामीले त आफैलाई अहम यज्ञ तपसाम भनेका छौँ। हामी आफै यज्ञको पनि भोक्ता मै, कर्ता पनि मै, मै इन्जोयर हो, मैले नै पाउनुपर्छ, जे पनि रमाइलो मलाई नै चाहिन्छ भनेर हामीहरू गयौँ भने के हुन्छ, सेन्सेसहरू केमा जान्छन्, त्यसैमा सबै मेरो सेटिस्फ्याक्सनको लागि सेन्सेसहरू लाग्छन्। सेन्सेसहरू लागेपछि मनले पनि के हुन्छ, कहाँ कहाँ रमाइलो पाइन्छ, कहाँ कहाँ यो सेन्स इन्जोयमेन्ट गर्न पाइन्छ भनेर मन पनि त्यसमै लाग्छ। मन त्यसमा लागेपछि बुद्धि पनि त्यसमै लाग्छ। त्यही भएर यो तलबाट सेन्सेसहरू बिग्रेपछि सेन्सलाई कन्ट्रोलमा राखेन भने, त्यही भएर एकादशीमा कमसेकम एक दिन आधा दिन भयो भने सेन्सेसहरूलाई अलिकति कन्ट्रोलमा राख्यो भने हामीलाई कस्तो रियलाइजेसन आउँछ कि त्यसपछि बुद्धिले र मनले पनि त्यो बारेमा बल्ल सोच्न थाल्छन्, कथाको बारेमा सोच्न थाल्छन्, भगवान्को बारेमा, एकादशी भने के रहेछ, निर्जला भने के रहेछ भनेर यसो खोज्न मन लाग्छ कि। नत्र भने हामीहरूले चाहिँ सेन्सलाई कन्ट्रोल गरेन, एकादशी फास्टिङ गर्दै गरेनौँ भने हामीलाई यो निर्जला भने के, एकादशी भने कहिले, यसको केही मतलबै लाग्दैन कि। अनि त्यही भएर हामीहरूले चाहिँ यो हामीहरूले यो बटम अप जुन हामीहरू लाइफ चाहिँ बाँचिराखेका छौँ होइन, त्यसलाई चाहिँ हामीहरूले टप डाउन गर्न सक्यौँ भने यिनी कुराहरू भनेका कुराहरू श्लोकमा जुन कुरा गऱ्यौँ हामीहरू, यिनीहरू स्वत एज अ बाई प्रडक्ट आउँछन्। आजलाई अलिकति मैले बेसिक कुराहरू एक्सप्लेन गर्न खोजेको, अलिकति मिल्यो मिलेन थाहा भएन, बुझ्नुभयो बुझ्नु भएन, केही फिडब्याक, कमेन्ट्स, क्वेसन्स? सेल्फ स्टडी गर्नुहोला, सुन्नुहोला, त्यो दुईवटा एउटा भिडियो एटलिस्ट एउटा हेर्नुहोला च्यानलमा। अनि त्यसपछि हामीहरूले फर्दर डिस्कसन हामीले नेक्स्ट विक चाहिँ, आज टाइम पनि छैन खास, 1 मिनट 1-2 मिनट होला। अनि हामीले नेक्स्ट विक चाहिँ एउटा क्लास चाहिँ हामीहरूले अब यो च्याप्टर 5 को लास्ट हो यो चाहिँ, च्याप्टर 5 को रिभिजन हामीहरूले पनि एउटा चाहिँ क्वेसन एन्सर सेसन अथवा जेनरल क्वेसन एन्सर सेसन राखौँला हामीहरूले। So anything goes, any topic, any टपिकमा general हामीहरूले कसरी यिनी कुराहरूलाई कसरी एक्चुअली हामीहरूले कसरी प्र्याक्टिकलमा चाहिँ कसरी उ गर्न सकिन्छ भन्दाखेरि चाहिँ बेसिक कुराहरू कभर गरौँला। ABCDD यिनीहरू कुराहरू। एसोसिएसन चाहिन्छ, एसोसिएसन भएन हामीले एक्लै गर्छु एक्लै सिक्छु भन्यो भने केही पनि हुँदैन। हेर्नु, एसोसिएसनबाटै हो हुने सबै कुराहरू। अनि स्टडी चाहिन्छ, बुक्सहरू, भिडियोजहरू, शास्त्र अध्ययन बुक्समा आउँछन्। सी भनेको माला जप गर्नुपर्छ, भगवान्को च्यान्टिङ, भगवान्को नाम नै सबैभन्दा ठुलो मानिएको छ होइन। भगवान्को नाम, रूप, गुण, लीला सबै एकै हुन्। त्यही भएर नाम मात्रै च्यान्टिङ गर्दा पनि धेरै आफ्नो चाहिँ प्युरिफिकेसन हुन्छ र कनेक्सन हुन्छ। एउटा योग भनेको पनि त्यही हो, भगवान्सँग जोड्ने हो। डी भनेको डिभोसनल सर्भिस, सर्भिस गर्नु अलिकति भगवान्को थोरै भयो भने कुनै सेवा गरेनौँ भने हाम्रो प्युरिफिकेसन न हामीहरूको आर्जन गरेको होइन सम्पत्तिहरू, न आर्जन गरेको चाहिँ एचिभमेन्टहरू कुनै पनि प्युरिफाई हुँदैन। इभन जे जे आर्जन गऱ्यौँ हामीले बच्चा बच्ची होइन, जे जे फिजिकल कुराहरू, भौतिक कुराहरू, मान सम्मान सबै कुराहरू जे जे हामीले आर्जन गरेका छौँ त्यो कुराहरू प्युरिफाई हुँदैन। प्युरिफाई नभएपछि पछि बिस्तारै बिस्तारै त्यो इन्ट्याङ्गलमेन्ट हुन्छ, त्यसले डिग्रेडिङ हुँदै जान्छ। त्यो चाहिँ बसिराख्दैन हेर्नु, त्यो प्युरिफाई भएन भने त्यो चाहिँ सेम लेभलमा बस्दैन, पछि बिस्तारै बिस्तारै डिग्रेड हुँदै जान्छ। र अन्तिममा चाहिँ डायटमा चाहिँ हाम्रो चाहिँ त्यो हामीले एकादशीमा के खाने के नखाने कुरा गऱ्यौँ। भगवान्लाई अफर गरेपछि खायो भने हामीहरूले चाहिँ प्रसाद खान्छौँ, भगवान्लाई अफर नगरिकन खायौँ भने पाप खान्छौँ भनेर 3.13मा त्यहाँ मैले लास्टमा गरेको थिएँ के अरे, सायद मैले त्यो पनि सेयर गरिदिनु होला। 3.13 चाहिँ आफैले इन्डिपेन्डेन्टली पढ्नु होला। भगवान्लाई चाहिँ भोग नलाइकन खायौँ भने हामीहरूले भागवत गीतामै भनेको छ, पापै हामीले नभए त्यो अलिकति एक्स्ट्रा कभर गरौँला भोलि नेक्स्ट विक रिभिजनमा चाहिँ हामीले राखौँला त्यसलाई चाहिँ। यस्तो कडा शब्द किन भनिएको भन्दाखेरि त्यसको बारेमा थोरै प्रसादको महत्त्व, कसरी प्रसाद बनाउने, कसरी सेवा गर्ने होइन, एकदम सजिलैसँग भनेर त्यो कुरामा पनि थोरै कभर गरौँला। हुन्छ, क्वेसनहरू छैनन् भने क्लोज गरौँ। विमल प्रभु, हजुरको केही रियलाइजेसनहरू सेयर गर्नुहुन्छ? भागवतमको क्यान्टोको रिभिजनहरू छ, त्यसमा हजुरले चाहिँ यसो रियलाइजेसन कति 1-2 मिनट छ होला, श्रीमद् भागवतमको हजुरको रियलाइजेसन्सहरू सेयर गर्नुहोस्, एटेन्ड गर्नुहुन्छ रेगुलरली।
हजुर, सबभन्दा I think सरल तरिकाले भन्नुपर्दाखेरि जुन एसोसिएसन हुन्छ हरेक दिन बिहान आधी घन्टा 40 मिनटको लागि, I think सबभन्दा ज्वलन्त उदाहरण त्यही नै हो। त्यो आधी घन्टा 40 मिनटले जुन एउटा ऊर्जा दिन्छ दिनभरिको लागि, एउटा प्र्याक्टिकली सोच्दाखेरि अब दिनभरि दौडाउने छ, जे जे गर्नु छ गर्नु छ आफ्नो काममा, त्यसले जुन एउटा